Hi everyone, good morning. कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम कुशलै छु। सो मेरो मर्निङ चाहिँ भइसकेको छ अनि म र मा चाहिँ यहाँनिर खाजा खाँदैछौँ आगोको छेउमा बसेर। सो त्यही हो गाइजहरू। अनि आज चाहिँ मेरो काम चाहिँ मल ओसार्ने छ। सो आज चाहिँ हामी मा र म चाहिँ प्याज, आलु अनि कोपीहरू रोप्दैछौँ। सो यहाँ चाहिँ दिन डुम्मा डुम्मा भइरहेछ। सो जाडो जाडो पनि छ। अनि आज चाहिँ त्यही हो, दिनभरि नै लाग्छ होला। सो कति बजेसम्म लाग्छ। सो अब चाहिँ मैले मल ओसार्नु पर्ने हुन्छ। माले चाहिँ प्याज रोप्न थाल्नु पर्ने छ। अस्ति नै माले बजारबाट ल्याउनु भएको प्याजको बिउ पहेँलो भइसक्यो। सो आजै हामीले भ्याएको र आज चाहिँ मा र म रोप्दैछौँ प्याज, आलु, कोपी भनौँ न, अब रोप्ने सिजन भयो नि त। सो त्यही हो गाइजहरू। अनि अरू अरू कामहरू आज दिनभरि के के गर्छु म सबै तपाईँहरूलाई देखाउने छु। सो तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। ल त है गाइजहरू, मैले चाहिँ यहीँको मल ओसार्नु पर्ने। यो चाहिँ बाख्राको मल भयो। अनि अहिले चाहिँ यो बाख्राको मल अस्ति अलिक कुहिएको थिएन, अहिले चाहिँ मजाले कुहिएको छ। सो छाँट्नु पर्दैन। अस्तिको पालामा चाहिँ अस्ति मैले मेरो पुरानो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ, अस्ति चाहिँ छाँट्दै छाँट्दै ओसारेको थिएँ त्यो मैले आलु लसुनहरू के के रोप्नलाई। त्यो दिन चाहिँ 14-15 भारी नै ओसारेको थिएँ। एकदम ढाड फुस्केको थियो। आज पनि मेरो ढाड चाहिँ फुस्किनेवालामा छ। मैले चाहिँ यही ठुम्सेमा यसमा ओसार्नु पर्ने छ। अस्ति चाहिँ धोक्रामा ओसारेको अलिक ढिलो भएको थियो, आज त ठुम्सेमा ड्याङ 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 खन्दै ओसार्नु पर्ने छ। ल गाइजहरू त्यही हो, मा गइसक्नु भएको छ। मैले मल ओसारिदिए पो माले पनि प्याज रोप्नुहुन्छ। मैले मलै ओसार्न थालेको छैन यसरी। म चाहिँ गाइजहरू एकदम ढिलो छु कि, खालि घरमै अल्मली। यहाँनिर 9 बज्न आँटिसक्यो। माले 7 बजे 6 बजे नै खाजा पकाइदिनुहुन्छ र नि म चाहिँ ढिलो उठ्दै यताउता गरिरहेको छु कि। त्यही हो गाइजहरू, काम चाहिँ गर्छु तर म फ्रिडम तरिकाले आनन्दले गर्छु क्या। के गर्नु, मलाई फ्रिडमै मनपर्छ नि त। कति अर्काको अन्डरमा काम गर्ने आत्तिँदै हुन्छ नि त। विदेशतिर त कस्तो झ्याउ हुन्छ नि त। अनि आफ्नो देशमा चाहिँ आनन्दले फ्रिडम तरिकाले चाहिँ म आफ्नो गाउँघरमा भएर आनन्दले गर्न चाहन्छु। सो त्यही हो, म चाहिँ यसरी ढिलो यहाँ 9 बज्न आँटिसक्यो। माले अहिले फेरि मेरो बाजा बजाउनुहुन्छ। ल त्यही हो है त गाइसहरू, अब हेर्दै गरौँ है त, म मल बोकेर लग्छु। ल है गाइसहरू, म चाहिँ लागेँ है त मल बोकेरै। हेर्नु त, मल बोकेर लाग्यो। यो चाहिँ मेरो आजको चाहिँ पहिलो भारी भनौँ न। ल है त लाग्यो है गाइसहरू। मल चाहिँ थोरै बोके पनि गरौँ न गरौँ रहेछ, चिसो भएर होला। ल त है गाइसहरू, हल्का घाम लागेर तातो हुँदैछ। ल म जाँदैछु। ल गाइसहरू, मैले मल ओसार्नु पर्ने चाहिँ यही गारा पनि हो। अनि यता तल्लो गारा भनौँ न, यहाँ छ तल्लो गारा। मा ल्याएर यति खनिसक्नु भएछ। यही गारामा हो क्या गाइसहरू। मा ल्याएर यति खनिसक्नु भएछन्। ल त गाइसहरू, म चाहिँ अब यतै ओसारेर दिन्छु मल। यहीँनिर होला माले थुपार्नु पर्ने। यत्रो खनिसक्नु भएछ हेर त गाइजहरू, म चाहिँ कति ढिलो हो। ल त है, मा कता गाईलाई घाँस हाल्न नै गइसक्नु भयो जस्तो छ। अनि गाइसहरू, अस्ति मैले 14 भारी मल बोकेको चाहिँ यही गाराहरूको लागि है त। यहाँनिर माले साग रोप्नु भएको छ भने यता चाहिँ छ हाम्रो लसुन, सपहरू पनि छर्नु भएको रहेछ। अनि यो लसुनको लागि अनि यो सागहरूको लागि है त गाइसहरू। अस्ति चाहिँ मैले 14 भारी मल ओसारे चाहिँ यसकै लागि हो। अनि हाम्रो यही त हो नि रोप्नको लागि। हेर्नु त, प्याज अनि यो कोपीहरू के केहरू हुन्, यही रोप्नु पर्ने छ। अनि आलुको बिउ चाहिँ घरमा छ। सो हेर्नु त, अस्ति रोपेको कति राम्रो पलाइसकेछ। हेर्नु त, यो सागहरूमा आलु रोप्नु भएको खाने बेला भइसक्यो। यहीँ हो मैले अस्ति चाहिँ मल ओसारेको। अनि आलु रोपेको चाहिँ यो गारामा छ। यी अस्ति यसो यिनीहरूको लागि त हो नि मैले मल ओसारेको। सो आलु पनि अब यत्तिको भइसकेको छ। अनि यही गाराहरू खन्दा चाहिँ अस्ति मेरो आँखा झन्नै मिस्टेकली मेरो आँखा कोदालोले फुटाइदिएको। ठुलो यो एकदमै चाम्रो बाँझो थियो नि त, यसमै हो है गाइसहरू। त्यही भएर म चाहिँ एकदम सेफ्टी लाएर काम गर्छु। आँखा गयो भने त फेरि राम्रो हुँदैन नि त। सो त्यही हो, यो गारामा चाहिँ मम्सले आलु रोप्नुहुन्छ अरे। अनि यहाँ पनि मल ओसार्नु पर्ने।
अनि यो गारामा भयो, अनि पल्लोमा। सो त्यही हो गाइसहरू, अब चाहिँ म कन्टिन्यू मल ओसार्छु। हो यसरी भ्लगर भएपछि चाहिँ साह्रै गाह्रो क्या गाइसहरू, यसरी भिडियो बनाइरह्यो भने चाहिँ कामै रोकिहाल्ने क्या। अब भिडियो नि बनाउनु पर्यो, काम पनि गर्नु पर्यो होइन। अनि भिडियो बनाएन भने चाहिँ छिटै काम हुन्छ नि त। यसरी फोनहरू चलाइरह्यो भने चाहिँ यस्तो यस्तो काम, मैले अब यो भिडियो नबनाएको भए मैले कति मल ओसारिसक्थेँ नि त। तर त्यही हो गाइसहरू, आफ्नो काम पनि गर्नु पर्यो, भिडियो नि बनाउनु पर्यो होइन। थोरै सेक्रिफाइस त गर्नै पर्यो नि यतिको लागि, यति नगरी त अनि त्यही हो, यति त गर्नै पर्यो नि त। ल है त गाइसहरू, यहाँ चाहिँ बुबाहरूले तोरी अस्ति छर्नु भएको छ। अनि सुन्तलाहरू चाहिँ हाम्रोतिर अब पाकिसक्यो भन्दा हुन्छ है गाइसहरू, सुन्तला खान चाहिँ आउनुपर्ने हुन्छ है। ल त है गाइसहरू, अब चाहिँ कन्टिन्यू कन्टिन्यू मल ओसार्छु, कम्ता धेरै ओसार्नु छैन मैले मल बाँकी। बुबाहरूको घर भयो यो चाहिँ, हाम्रो चाहिँ माथिल्लो पर्छ। ल हाम्रो चाहिँ सुन्तला केराहरू के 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 हाम्रो घरहरू चाहिँ सबै ढाकिहालेको हुन्छ है। ल है गाइसहरू, आजको दिन चाहिँ मेरो मल ओसारेरै जाने भयो। ल त है गाइसहरू, हाम्रो चाहिँ यहाँनिर सुन्तलाहरू पाले यसरी यो तोक्सीहरू लगाइदिनुहुन्छ सबै। यो सुन्तला धेरै फलेर चाहिँ बोटै नुहाइदिइसकेको छ कि, हेर्नु न। यसरी पाले यो सबै तोक्सी लगाइदिनुहुन्छ यसरी। त्यही हो त। ल है गाइसहरू, यस्तै छ है आजको दिनहरू चाहिँ भनौँ न। ल ल ल, यसरी मात्रै भिडियो बनाउँदै हिँडिरह्यो भने चाहिँ काम चाहिँ कसले गर्छ हो? माले आधी खनिसक्नु भएछ कालु, यसलाई चाहिँ ड्युटी गर्छ होला भनेर घरमा छोडिदियो। के सुतेर सुतेर यसको कामै सुत्ने मात्र त हो, निदाएको निदाएकै गर्छ। ल त है गाइसहरू, ल फेरि अब कन्टिन्यू मलै ओसार्नु पर्ने हुन्छ। सुन्तला भक्सीहरू पनि छ है हाम्रोमा चाहिँ, भक्सीहरू पनि खाने कोही मान्छे हुँदैन। हेर्नु न भक्सीहरू पाकेर किन्ने मान्छे आयो भने चाहिँ 10 रुपियाँ 20 रुपियाँ दाना हेरी हेरी दिन्छौँ हामी चाहिँ भक्से। यो चाहिँ फेरि विदेशतिर चाहिँ यस्तो महँगो हुन्छ है गाइसहरू, किनी खानै सक्दैन। यो त फेरि एकदम राम्रो पनि अरे। अनि यो चाहिँ बिरलै मात्र पाउँछ भने किनी खानेलाई पनि बिरलै भनौँ न, खाँदैन पनि हतपत किनेर त। हामी गाउँलेहरूले चाहिँ वास्तै गर्दैनौँ क्या यस्तो। त्यही हो, सुन्तलाहरू पाक्नु थालिसक्यो, आउनुहोस् है सुन्तला किन्नलाई, बाटैभरि छ। ल त फेरि कन्टिन्यू मल ओसारौँ है त गाइसहरू, कतै नअल्मली मल ओसार्नु पर्छ है। ल ल है गाइसहरू, यो चाहिँ आजको अन्तिम भारी भनौँ। अनि ठुम्सेको पिन पनि सबै फाट्यो। अनि मैले मल चाहिँ यति कोटालेँ, आज चाहिँ यति बोक्नु अरे, लगभग 25-30 भारी चाहिँ ओसारी होला गाइसहरू, ड्याङ्की ड्याङ ओसारेको कन्टिन्यू। अनि यो चाहिँ आजको लागि अन्तिम भारी। अनि यता चाहिँ मैले बाख्रालाई फुकालेर नि घाँस हालिदिइसकेँ। अनि यहाँनिर चाहिँ आज ढिलो खोलिदिएको नि त यिनीहरूलाई, यहाँ ढोका खुल्ला राख्नुपर्छ मल ओसार्दा। अनि घरि मार्दै घरि खोल्दै गरिराख्नु, यिनीहरू निस्किएर फुलहरू खान्छ, त्यही भएर यो अन्तिम भारी। अनि यिनीहरूलाई अब निकालिदिएको। ल है त गाइसहरू, अब परै गएर भेटौँ है त मल ओसारेको ठाउँमा। गाइस ल है गाइसहरू, फाइनली यो गारामा आइपुग्यो। अनि यो गारामा चाहिँ यति मल ओसारेँ। अनि हेर्नु न गाइसहरू, ठुम्सेको पिन फाटेर क्या, हेर्नु न सबै गम्बुटमा मल छिरेर, अय्या सबै मल छिरेर हेर्नु न यहाँ। सो त्यही हो गाइसहरू, ठुम्सेको पिन पनि गयो, आज मल पनि ओसारिसकियो, यो गारामा सकियो। अनि त्यो परतिर म देखाउँछु ल अहिले गएर। ल त गाइसहरू, यो गारामा एक भारी बोकियो यहाँ। यो चाहिँ माले गाईलाई घाँस काट्नु भएको रहेछ, यो खनियो सनियो पनि ढालिदिनु भएछ। सो अनि गाइसहरू, ल यही गारामा त हो नि मैले अघि मल बोकेको। अनि यहाँको चाहिँ मल बोकेको देखाउन पाइनँ, किनभने म मल बोक्दै जाने, मा चाहिँ खन्दै खन्दै आउनु भएको, त्यही भएर यो गारामा चाहिँ अलिक धेरै बोकियो। अनि माले चाहिँ यहाँनिर साग पनि रोपिसक्नु भयो, पछि पछि साग अरे गोबी।
ल यहाँ हेर्नु त, यहाँ माले रोपिसक्नुभयो, यहाँ चाहिँ ड्याङ पनि बनाइसक्नु भएछ। अब त्यो परको बाँझो खन्नु छ है त गाइसहरू बाँकी, त्यसलाई खनेर आलु रोप्ने बनाउनु पर्ने। लगभग यो त रेडी भइसक्यो यहाँ। ल त गाइसहरू, हाम्रो काम चाहिँ आज छिटै सकिन्छ जस्तो छ। हामी चाहिँ काम सकेर मात्रै खाना खाने गरिया छौँ, आज चाहिँ गर्ने प्लानिङ गरेका छौँ। मा यो घाँस गाईलाई हालिदिनु। ए ल त गाईचहरू, अब म यो घाँस चाहिँ गाईलाई लगेर कालीलाई लगाएर राखिदिन्छु, हाम्रो कालीलाई। ल हे गाईचहरू, अब माले यहाँ हाम्रो माले चाहिँ फेरि यस्तो छिटो काम गर्नुहुन्छ कि गाईचहरू, फ्यासफुस फ्यासफुस फ्यासफुस। म चाहिँ मल ओसारेर मात्रै काम गरिरहेको छु। अब माले यहाँनिर गाईलाई घाँस हालेर आइपुग्दा यो पनि खनिसक्नुहुन्छ। यहाँ चाहिँ कुखुराको सुली छ, अनि यो गारामा पनि साग रोप्नु पर्ने। ल है त गाईचहरू, अब फेरि एकछिनमा भेटौँ है त। ल हो गाईचहरू,
ओ सुन्तलाको बिरुवा हुर्काउन यस्तै हुन्छ र यो कोठेबारमा नि दुईवटा पल्यो सुँगुर खोर उतानिर बिरुवा लाउनु मात्रै यसरी गिडिहालेको
हेर्नु त, यसरी खाइदिँदो रहेछ नि त सुन्तलाको बिउ चाहिँ, यसरी टट्टै गिडिदिन्छ कि। किन पहेँलो भयो भनेको त हेर्नु त है,
होइन। अस्ति पहेँलो यसरी गिडेको थिएँ कि
सबै पहेँलो।
गोबर ल्याएर माटो लाएर फेरि बरबुच्चादेखि किरा मरे पो होला भनेको त त्यसरी त बाँधेको ढल्छ भनेर मैले बाँधेको
ए पुरै वरिपरि पो खाइदिँदो रहेछ त। अनि
छैन
होइन, बचाउनु पर्छ यसलाई, के गर्नुपर्छ हामीले अब?
होइन।
फेरि गोबर हाल्नु?
अब यति गोबर लाएर औषधि लाउनु होला। गोबर लगाइदिएकोले जरो तान्नु सुरु गरेछ मुनिबाट।
ए
गोबर लाउनु पर्छ, गएर एक थाप्रा ल्याइहाल त बिर्सियो।
आलै ल्याइदिउँ। हेर्नु न गाईचहरू, यस्तो दुःख गरेर सुन्तलाको बिउहरू हुर्काइन्छ, किराले छ्याप्पै खाइदिन्छ।
आलो त ल्याउनु पर्ने, लाउनु
यो चाहिँ राम्रो हुँदैछ। अनि यहाँ त यो जुरेली बिरुखमाले गुड पनि हालिसकेछ,
चलेर फाल्नु पर्ने,
फालिदिनुपर्छ के सुन्तलालाई रोग हो नि त फेरि यिनीहरू त। यो हाम्रो एभोकाडो यहाँनिर दानाको बिउहरू छन् बाबाले लाउनु भएको। ल ल
औषधि नै हाल्नु होला,
गोबर नल्याउनु,
गोबर नै लाउनु, औषधि नै होला। अहिले भरे खनिसक्नु कि जानु हौ
के गर्नु, भोक लागिसक्यो मालाई।
घर भात नखाने त।
मलाई त लागेको छैन, म घाँस हालेर आउँछु नि खनेर जाने है त।
ल
अनि भरे आएर जाखाएर आएर चाहिँ रोपौँला। ल त गाईचहरू, ल है गाईचहरू, यो गारा पनि रेडी गरियो। यो गारामा चाहिँ हामी आलु रोप्छौँ। यत्तिको चाहिँ बनाइयो। अब हामी चाहिँ जाखान जान लागेको, जा खाएर आएर चाहिँ आलु रोप्छौँ। आलु बिउ पनि बनाउन बाँकी छ। सो गाइस फाइनली घर चाहिँ आइपुग्यो। अनि जा खान आएको म र मा चाहिँ घर। अनि त्यही हो, म चाहिँ चटपटे बनाइ खान्छु होला, खान्छु, किनभने मलाई चटपटे खानु मन लागिरहेछ नि त। हिजोदेखि खानु मन लागेको, नभ्याएर पो त गाइसहरू। अनि त्यही हो, माले चाहिँ जा खानुहुन्छ होला। अनि फेरि लगातार हामी चाहिँ आज बा पानी पनि पर्न सक्छ, दिन ढुमा ढुमा भइरहेछ। सो लगातार जा खाएर चाहिँ हामी आलु र प्याज रोपिहाल्नु पर्ने हुन्छ। अनि त्यही हो, यहाँ माले आलुको बिउ पनि बनाउनु भएको रहेनछ, रोप्ने काटेर चटचट काटेर बनाउनु पर्छ नि त। सो त्यो पनि बनाउनु भएको रहेनछ। त्यतिन्जेलसम्म चाहिँ मलले अलिक पुगेन अरे। सो म चाहिँ मल पनि बोक्छु चटपटे खाइसकेपछि। त्यही हो गाइजहरू। यहाँ चाहिँ बिहानदेखि हाम्रो एउटा भाले हरायो अरे। अनि माले बिहानदेखि खोजेको खोजेकै छन्, चाराहरू बोल्ला, चारा दिनलाई बोल्ला हिँड्दा नि आउँदैन। अनि सबैतिर खोजिसक्यो, भेटाएको छैन। अब यहाँनिर भा ब्रोइलरको चारातिर खानालाई खालि छिरिहाल्छ कि यता पो पस्यो कि भन्दै आउँदै हुनुहुन्छ। सायद यहाँ पो छ कि छ। यहाँ त्यो कुखुरा त खालि यतै छिर्थ्यो त, यहाँ नि छैन।
छैन। अनि उति अर्को जस्तो सेतो छ नि, बुट लाग्ने यति छैन के भयो?
कहाँ चाहिँ पुगिहालेछ त हौ। बोलाउनु नि भयो, आउँछ नि त घरमा, एकछिन एकछिन आउँथ्यो। कहाँ चाहिँ गइहालेछ त गाईहरू? एउटा भाले हराएर यहाँ टेन्सन छ। कहाँ चाहिँ बसेछ त? यही ढोका खोलेर एकचोटि चेक गरौँ न त भा, कतै चेपतिर छ। सो गाइस म चाहिँ यहाँनिर त्यो भाले भा तोरीतिर आयो कि भनेर खोज्न आएको, यहाँ पनि रहेनछ। यो चाहिँ अस्ति हामीले छरेको तोरी यत्तिको पलाएछ, हेर्नु त मजाले पलाएछ हौ तोरी त। कहाँ गयो हाम्रो भाले?
छैन नि, हेर्नु त छैन। पाल्ने भनेर राखेको भाले त कहाँ चाहिँ पुगिहालेछ त हौ, छैन नि। हेर्नु त यतै तोरीतिर आयो कि भनेको छैन रहेछ यता त, कहाँ गयो होला? छैन नि त गाईचहरू कतै छैन। के भएर चाहिँ हरायो त हौ? अनि स्यालहरूले लगेको भए नि भुत्ला हुन्छ, छैन नि। हेर्नु न हौ कहाँ गयो। सो गाइस यहाँ चाहिँ अहिले अब यो हिउँदो लाग्यो, अनि यहाँ गाडीहरू हिँड्ने चाहिँ यो बाटोहरू माथि हालेबाट बनाउँदै ल्याउँदैछ अरे। अनि खोइ कहाँ आइपुग्यो। अहिले यहाँ चाहिँ माटो यसरी थुपार्दै रहेछ। यहाँ अघि त्यो माटो उठाउनेहरूले ओसार्नेहरूले यहाँ थुपारेको थियो, तल बोबोहरूकोतिर पनि थुपार्दैछ। यो सम्म बनाएको होला खासमा। मा कहाँबाट आयो? त्यहीँ छ त। Thank God, माको टेन्सनले भाले त्यहीँ रहेछ दुइटा। कहाँ चाहिँ गएको थिएछ त्यो? कहाँ पल्केको छ बिहानदेखिको? आम्मामामामा गाइसहरू टेन्सनले भाले हरायो भनेर आफूले पालेको चिजहरू कति माया हुन्छ त। अनि हरायो भनेर अहिले त त्यहीँ रहेछ, हेर न कस्तो चाहिँ। यिनीहरूलाई चाहिँ त्यो फेरि त्यो कोदो खान दिएको है, छरेर एक दुई माना चाहिँ भुइँमा छरिसकेको छ। अब खानेले चाहिँ नछरी खानु नि त। अनि हेर्नु न त भुइँभरि छरेर। तिमीहरूलाई त टिप्दाको जस्ती बनाएर हेर्नु न यहाँ बारी हिँडेको पनि। मैले त त्यही भएर अस्तिको पालि कोदो सुकाउँदा त मा नहुँदा त मैले त यिनीहरूलाई त दिनभरि कोदो सुकाइन्जेल फोहोरमा थुनिदिने हो, अनि भरै फुकालिदिन्थेँ क्या। हेर न यसरी भुइँभरि छरिदिन्छ अनि टिप्दा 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 टिप्दा। के गरेको तिमीहरूले हाँ? यो कहिले टिप्नु हेर्नु त, भ्याउनु छैन। कुखुराले त काम मात्रै बढाइदिन्छ। हेर न के गरेको तिमीहरूले हाँ? के गरेको हेर त। मैले मालाई छोपिदिनु है त भनेको नि, यसरी हेर न, हेर त कहिले चाहिँ टिपिसक्नु यो भुइँभरि, यो वरिपरि सबै छरेर छरेर। फेरि हामी त कोदोहरू पनि खासै वास्तै गर्दैनौँ, बोटतिर पनि एकसरै छोडिराखिदिनुहुन्छ माले त झन्। हुन्दिनु भन्नुहुन्छ। म चाहिँ माया लाग्छ र सबै टिपेर बोक्छु। भाइले नि एकसरै कोदो नल काट्दा त एक गोजी हुन्छ मेरो त, यसरी सिला गर्दा गर्दा भोरिएर अर्कोपट्टि पनि हुन्छ। म चाहिँ माया लाग्छ, माले त यसरी वास्तै गर्नु खानु दिनु भन्नुहुन्छ माले, त्यही भएर यसरी खोलिदिइहाल्नुहुन्छ क्या। म चाहिँ अस्ति सबै थुनेर गरेँ, खावस् छरस भन्नुहुन्छ माले चाहिँ, माया गर्नुहुन्न। यत्रो दुःख गरेको कोदोहरू हेर्नु यहाँ कति छ, अब यो टिप्नै हुन्न माले, सबै अस्तितिर गरेँ कुहिसक्यो। हेर्नु न यतातिर यी हेर त, यो अस्तिकाहरू हेर्नु माले यो वास्तै गर्नुहुन्न, यो ढुँडी आइसक्यो कुहिएर। यी हेर त, यी यता यिनीहरू यो अस्तितिर माले छोडिदिनु खाओस् भन्नुहुन्छ, एक दुईवटा टिपे यस्तो गर्नुहुन्छ, वास्तै गर्नुहुन्न। ए कति लोभ गर्ने भन्नुहुन्छ। म चाहिँ यत्रो मेहनत गरेर बनाएको माया लाग्छ नि। मा भाले आएछ त खुसी हुनुहुन्छ अब?
खुसी त अनि हराइगयो भनेर भुत्ला पनि छैन, पर पर डाक्दा पनि भएन।
ए खोजेको खोजेकै
अहिले फेरि त्यतिर बसेर त दुइटै आउँछ फेरि।
कहाँ चाहिँ पल्केको थिएछ यो?
मैले कुलरतिर नि खोजेको त यो कुनातिर घोप्टिरहेको छ कि भन्दा
कहाँ चाहिँ गएछ त? यताबाट आयो भनेपछि यता थियो होला क्या।
तोरीबारमा चाहिँ उक्लिन पो खै पल्केको छ कि कोर्ने, पल्केको छ भने चाहिँ कोरी
तोरीबारीमा त थिएन, छैन तोरीबारीमा मैले खाएको यसो खोटालेकोहरू हेरेँ कहीँ थिएन। यो यतै आशिषको आमाकोतिर पल्केको छ कि कि यो मैले अस्ति तरुल खनेकोतिर थियो, खोटालेकोतिर।
छैन, सबै खोजेको खोजेको उताबाट पायो।
यताबाट कहाँ मल खाडीमा पनि थिएन क्या अघि। कुखुराले त खोज्दा खोज्दा बिहानदेखिको कहाँ गयो कहाँ गयो, हिजो त थियो त हौ भन्नुहुन्छ माले। कहाँ चाहिँ पल्क्यो त भने चाहिँ के के खोटाल्ने ठाउँतिर पल्क्यो होला क्या भनेको। यहाँ अस्ति मैले तरुल खनेकोतिर पो थियो कि कति बोलाएको क्या। त्यही हो गाइजहरू, जस कुखुरा चाहिँ आयो, कुखुरा भेट्यौँ, अहिले चाहिँ खुसी हुनुहुन्छ मानी। कति माया गरेर पालेको कुखुराहरू माया लाग्छ नि, चाहिँ एउटा कुखुराको लागि के साह्रो मरिहत्ते गरेको भन्नुहुन्छ होला, तर पाल्नेलाई मात्रै थाहा हुन्छ त्यसको माया भन्ने चिज चाहिँ। सो त्यही हो है। कहाँ चाहिँ गएको थिइस् लिखुरे? ओइ लिखुरे। सो गाइस ड्याङ मैले चाहिँ काँक्रा ल्याइसकेँ। अनि त्यो चटपटेको लागि त्यो अस्तिको काँक्रा चाहिँ बिक्रिसकेछ नि त। सो हाम्रो चाहिँ यही हो अन्तिम काँक्रा। यो चाहिँ कति मिठो हुन्छ है। यो सानो चाहिँ किर्काउँदै भने मिठो हुन्छ क्या। ल अब काँक्रा काट्दैछु म। ड्याङ गाइजहरू, चटपट चाहिँ अब बजाउनै पर्ने हुन्छ है। यत्तिको चाहिँ यो चाहिँ दिउ भने यत्तिको चटपट चाहिँ बजाउनै पर्ने हुन्छ। अनि माले चाहिँ पर बसेर खाँदै हुनुहुन्छ। माले चाहिँ कम्ती खानुहुन्छ किनभने माको सुगर छ नि त, सुगर प्रेसरहरू अब त्यही छ। अनि त्यही भएर माले यस्तो यो जङ्क फुड यस्तो यो भनौँ न, यिनीहरू चाहिँ अलिक कम्ती खानुहुन्छ। जुस पनि डिउहरू खानुहुन्न। त्यही हो, माले चाहिँ केही प्रायः जस्तो सबै बार्नुपर्ने हुन्छ। अनि ल है गाइजहरू, अब चटपटे खाइसकेको छैन, माले यहाँ काटेर बिउ रेडी गरिसक्नुभयो आलु रोप्ने चाहिँ। अनि अब यो खाएर चाहिँ जान्छौँ। ल है त गाइजहरू, अब चटपटे चाहिँ ट्राई हानिदिउँ न त। Thank God. पिरो भएछ, मिठै छ त है मा? अस्ति भाइसँग एकचोटि खाँदा चाहिँ कस्तो नमिठो भएको थियो। मैले सुकुटीको अचार अलिक कम्ती हालिदिएको थिएँ नि त। एक दुईवटा सुकुटी पनि छ नि गाइजहरू हाम्रो। यो चाहिँ हामीले धरानबाट ल्याएको सुकुटीको अचार अस्ति ल्याएको, अनि फारो गर्दै खान्छौँ। चटपटेमा हाली खान्छौँ। मा भाइहरूले खासै मन पराउनु न, म चटपटेमा हालिदिन्छु। अनि त्यही हो, कति मिठो छ है त गाइसहरू, पिरो। सो गाइस फाइनल्ली चटपटे सटपटे पनि खाइयो। अनि भन्नुहुन्छ भने चाहिँ मा चाहिँ गइसक्नुभयो। म चाहिँ के भएको के भएको 11 बजे आएको होइन गाइसहरू। ल हेर्नु, ठ्याक्कै 1:30 भइसक्यो, 1:30 भइसक्यो। मा चाहिँ अघि गइसक्नु भयो, मल ओसार्नु पर्ने छ। म चाहिँ के भएको यताउता यताउता गर्दै किन यसरी टाइम जान्छ गाइसहरू। अनि यस्तो पाराले त पछि फ्युचरको सासूसँग त ब्याटल पर्दैन गाइसहरू। यसो लोसे गरेर हुन्छ हुँदैन नि त, माइतमा छु अहिले पो ए जे गर्दा पनि हुन्छ, बिस्तारै गर्दा पनि हुन्छ, अनि बाबाले कराउँदैन, माइत हो हल्का चलिहाल्छ भन्ने। पछि फ्युचरमा यस्तो लोसे मान्छेले के यस्तो मान्छेले फ्युचर हस्बेन्ड पाउला त? क्वेसन मार्छ है गाइसहरू। यस्तो तरिकाले हुँदैन है, हुँदैन। 1:30 भइसक्यो, अहिलेसम्म मेलामा ननिस्किने। त्यो गाइसहरू, अब चाहिँ म भट्टाभट मल लगेर गइहाल्छु है त। ल त गाइसहरू, यो चाहिँ मैले सेकेन्ड टाइम अहिले खाना पछाडि ओसारेको मल दुई भारी ओसारियो। अब चाहिँ यहाँ छरेर रोप्नु पर्ने हुन्छ। मा चाहिँ कता जानुभएछ? मा चाहिँ प्याजहरू रोप्नु थाल्नु भयो जस्तो छ। म चाहिँ ढिलो गर्छु खालि। मा ए हे लु गाइस हेर्नुहोस् त, माले त यति काम पो गरिसक्नु भएछ। ओहो, प्याजको बिउ त फेरि कोदो रोपे जस्तो रोप्नुपर्छ त है मा। ए ल हेर्नुहोस् त गाइसहरू, हाम्रो मम्सले चाहिँ यहाँ प्याजको बिउ रोप्दै हुनुहुन्छ। यसरी रोप्ने। त्यो ड्याङ चाहिँ के को लागि मा? साग।
दिएको छु।
ए साग छर्नु भएको छ। ल है त गाइसहरू, मम्सले चाहिँ यति काम गरिसक्नु भएछ। म चाहिँ अब त्यो पर मल छरेर एक सर खनिदिन्छु। ल त है गाइसहरू, आज चाहिँ यो गारा त पुग्छ होला है बिउलेमा। अझै मम्सले पातलो रोप्नु भयो जस्तो छ। हेर्नु त प्याजको बिउ यति धेरै छ, पातलो रोप्नु भयो होइन र? मेबी पातलै छ जस्तो छ। ल त है गाइसहरू, यति हुँदैछ हाम्रो काम चाहिँ। यो फोक्टामा आलु पनि रोपियो, यसरी ड्याङ बनाउँदै खाल्टोहरू खन्दै यसरी आलु रोप्ने नि काम सकियो, प्याज पनि रोप्ने काम सकियो। अब चाहिँ त्यो पल्लो गरामा साग रोप्नु मात्रै बाँकी छ है त गाइसहरू। हामी चाहिँ यसरी खाल्टो खनेर रोप्छौँ, कसैले ठाडो ड्याङ बनाएर पनि रोप्छ। अनि यो आलुमाथि मल पहिले हाल्छ अनि आलुहरू पनि हाल्छ, अथवा आलु हाल्छ मल पनि हाल्छ, आफ्नो आफ्नो तरिका हो। हामी चाहिँ अगाडि नै मल सबै ड्याङ ड्याङ ओसारेर हालेर चाहिँ टक्कै यसरी अब पुरिदिने मात्रै काम हो। ल त है, आलु पनि सकियो फाइनल्ली। फाइनल्ली यो गारा पनि खनिसकियो। ल हेर्नु त, चट्टै खनेर बनाइयो। अनि यहाँ आले फेरि साग रोप्न थालिहाल्नु भयो। ढ्यान्टड्याङ यसरी साग फेरि आलुकै तरिकाले आफ्नो आफ्नो तरिकाले रोपाइ हुन्छ। हामी फेरि यसरी खाल्डो बनाउने, सुली हाल्ने, मल हाल्ने अनि पुरिदिने। ल यता गाइसहरू, यसरी मेहनत गऱ्यो भने चाहिँ किनी खानु पर्दैन, मागी खानु पर्दैन है, आफ्नै बारीमा उब्जाउने अर्ग्यानिक अर्ग्यानिक। ल है, आज चाहिँ अब हाम्रो फाइनली काम यति नै हो। आलु रोप्ने, साग रोप्ने। त्यो गारामा आलु रोप्यो, यो गारामा साग रोपिँदैछ भने यता हाम्रो प्याज रोप्ने काम सबै सकिसकेको छ। ल हेर्नु त, आज चाहिँ मरममा आएको चाहिँ आज चाहिँ सुली निस्केर पनि बाजा बजेर ढाड फुस्किन लागेका छन्। ल यसरी एकैचोटि झ्याप्पै सास नबिसाई एक दिन मेहनत गऱ्यो भने चाहिँ नसकिएला त, अल्छी गरेको भए यो कति दिन लाग्थ्यो। ल त है गाइसहरू, अब फेरि एकछिनमा भेटौँ है त। ल है गाइसहरू, अहिले चाहिँ अब यहाँनिर हाम्रो हिउँदो लाग्यो अनि रोडहरू बनाउने धमाधम हुँदैछ। अनि यता यसरी यो ढुङ्गाहरू थुपार्दैछ अहिले चाहिँ यहाँ बालुवाहरू, माटोहरू खोइ कहाँदेखि ल्याएर यो जुन जुन भत्केको टर्निङतिर कता कता भत्किएको हुन्छ नि त्यता चाहिँ ओसार्दैछ। हाम्रो घर उँभोतिर पनि थुपारेको छ, अघि मैले तपाईँहरूलाई देखाइसकेको छु। यता टर्निङतिर पनि थुपारेको होला। सो यसरी म चाहिँ अहिले यहाँनिर हाम्रो माले रायो सागको बिउ छर्नु भएको छ अरे, ऊ माथि रोप्नलाई पुगेन। सो हेर्नु न, एक दुईवटा रहेछ, यही उखालेर लग्छु। म चाहिँ यो रायो साग लिन आएको रहेनछ, दुई चार बोट मात्रै रहेछ, छैन। मान्तु मान्तु मान्तु। ल है गाइसहरू, म चाहिँ यहाँनिर प्याजलाई पानी हाल्दैछु। अघि रोपेको प्याजलाई यसरी पानी हालिदियो भने चाहिँ हल्का यिनीहरूलाई जिउने आधार शक्ति मिल्छ नि त। भर्खर रोपेको छ, फेरि भोलि घामले सुक्ला भन्ने डर। सो ल त पानी यसरी हालिँदैछ है प्याजलाई। ल है गाइसहरू, साग प्याज सबै रोपेर फाइनल्ली सकियो। ल हेर्नुहोस् त, पानी पनि मैले हालिदिइसकेँ, चिसो भएको छ, मजाले पानी हालिदिएँ। प्याजलाई हालिदिइसकेँ, लसुन सागहरूलाई चट्ट पानी हालिदिएँ है त। अब यति गरेपछि चाहिँ मजाले खानुहुन्छ है गाइसहरू। अब चाहिँ म चाहिँ अर्कै काममा लागेँ। मा चाहिँ अब यहाँनिर सागको बिउ टक्कै छरेर आउनुहुन्छ अरे गाइसहरू। अनि त्यही हो, चार पनि बत्न लाग्यो अनि दिन पनि ढुम्मा ढुम्मा हल्का हल्का घाम, आज चाहिँ हिजोभन्दा हल्का घाम लागेर राम्रै भयो दिन। ल त है गाइसहरू, ल है गाइसहरू, अब चाहिँ म फेरि हाम्रो दाल कुट्न आएको छु। अस्ति बाँकी रहिएको थियो नि त। सो यहाँ हुनुहुन्छ हाम्रा प्यारा पारा मेरा भाइहरू, अनि यहाँ मलाई काम सघाउँदै हुनुहुन्छ है। हो कान्छाले मलाई काम सघाउँदै हुनुहुन्छ। गर्नु त, ह्याप्पी ह्याप्पी हुनुहुन्छ हाम्रो साना साना मान्छेहरू। अँ हुनुनु आयो, ऊ पर गाडी कराइरहेछ, हुनुनु आयो भन्दै हुनुहुन्छ हाम्रो साना साना भाइहरूले। मेरो गाउँको साथीहरू चाहिँ उहाँहरूै हो गाइसहरू, कोही छैन गाउँमा, न माथिल्लो घरमा छ न तल्लो घरमा। मेरो दुईजना बोल्ने यसो हाई हेलो गर्ने चाहिँ उहाँै हुनुहुन्छ दुईजना मेरो साथीहरू। त्यही हो गाइसहरू, सुनसान छ जङ्गल, जङ्गलै जङ्गल, घर गाउँघर सुनसान, कोही छैन। त्यही हो गाइसहरू। यसो हजुर अँ कुट्नु कुट्नु मेरो बोली सघाउने साथी चाहिँ उहाँ कान्छाले यति त झारिसकेछ है कुटेर। ल ल ल कुट्नु कान्छा कुट्नु ल। ए पाकिसक्यो, सबै झरिसकेको छ नि त, हेर्नु न सुकेर। सो त्यही हो गाइसहरू। अब चाहिँ म यहाँ कुट्छु, टप्लिङ सानो ल्याएछु, सबै बाहिरतिर उछिटिने रहेछ। अँ नि पाकिसकेको छ हेर्नु त। ए लु ल है ल गाइसहरू, अब यहाँ दाल कुट्नु पर्यो है।
कालु हेर न घाँस खान छोडेर के भएको यो, कनाइ माग्दैछ हेर न यसले। ल त गाइसहरू, आजको यसलाई बेलुकाको यसको खाजा, यसको खाना भनौँ न, त्यो चाहिँ मैले यसलाई नल हालिदिइसकेँ। यसलाई अघिदेखि घाँस हालिदिएको, अगाएर खाएकै छैन हेर न। बस है काली, ल यसको काम चाहिँ सक्यो आजको चाहिँ। अब भोलि बिहान एकैचोटि हालिदिनु पर्ने हुन्छ। अब चाहिँ म लागेँ। त्यही हो गाइसहरू, म अघि त्यो दाल कुट्न गएको थिएँ कि, अनि त्यो दाल चाहिँ त्यो ओसी गएछ क्या, दिउँसै कुटेको भए हुन्थ्यो, अनि कुटिएन र ऊ तल मैले त्यसै छोडिराखेको छु। अब त्यसलाई चाहिँ भोलि कुट्छु म। अनि त्यही हो, आजको चाहिँ काम लगभग सक्यो भन्दा हुन्छ। अब घर गएर हेरौँ बाख्रा सुँगुर कुखुरा के के छ। त्यही हो, अब चाहिँ म घर लागेँ है गाइसहरू। गाइस फाइनल्ली घर चाहिँ आइयो। अनि त्यही हो, अब चाहिँ बाख्रा थुन्नु मात्रै काम छ है बाँकी। यहाँनिर हेरौँ है त। ओइ हतार हतार खाँदैछ यिनीहरूले। कालु ल गाइसहरू हतार हतार यिनीहरूले खाँदैछ। अब यिनीहरूलाई खाइसकेपछि थुनिदिन्छु। भर्खर माले आएर लगाइदिनु भएको हो नि त, अनि यिनीहरूलाई पनि ढिलो भयो आज। अनि गाइसहरू त्यही हो, आज चाहिँ हाम्रोमा आएको टेन्सन थियो कि प्याजको बिउ कुहिहाल्छ भन्दा अस्ति बुधबार किनेको नि त। सो आज हाम्रोमा आएको टेन्सन चाहिँ क्लास भएको छ। मा के गर्दै हुनुहुन्छ? ल हाम्रो माको इन्टरभ्यू लिनु पर्यो गाइसहरू थोरै। मा आज चाहिँ तपाईँको कति दिनको टेन्सन खलास भयो होइन त?
प्याजको बिउ कुहिन्छ भनेर साह्रो ठुलो टेन्सन थियो, आज चाहिँ ढुक्क भयो। आज चाहिँ बिरुवा लगाइसकेको,
ढुक्क भयो होइन त?
बोट बिरुवा एक दुई दिनलाई लगाइसकेको।
खलास, टेन्सन खलास। ल माको टेन्सन पनि सक्यो।
अब अलिक पछिलाई होला फेरि एउटा विचार।
अब पछि आलु रोप्नु छ, त्यही हो माको बडो टेन्सन चाहिँ आलु। सो त्यही हो, आज हामीले प्याज स्याज के केहरू सबै रोपिसक्यो।
प्याजको बिरुवा
अनि हाम्रो मालाई चाहिँ मैले कुखुरा नखोल्नु न मा, कोदो सुकिन्जेलसम्म भनेर यहाँनिर कुखुरा खोलिदिनु भएको। अहिले कति घन्टा भयो होला यहाँ कुखुराले छरेको टिप्नु भएको? यहाँ त बाँकी नै रहेछ। यी यो देख्नु भएन? यी यसरी छरिदिन्छ।
देखेकै छैन त्यसो। खै त साउस भएर पालेको कुखुरा
अनि मैले चाहिँ मालाई नखोल्नु न कुखुरा, यसरी छर्छ बरु कोदो सुकेसी खोलिदिनु भनेको। हेर्नु न ल है, ल गाईचरी हेर्नु त भुइँपरी छ नि हौ कोदो त।
घरमा बटुली हाले घरमा त घरमा बटुली हालेको त दिनुपर्छ र खै र।
ऊ यसो भन्नुहुन्छ, मैले तपाईँहरूलाई बिहान भनेको हो कि होइन? माले वास्तै गर्नुहुन्न, खाइरहस् अरे।
ऊ
यसरी हेर्नु त यहाँ एक दुई माना चाहिँ यसरी बाहिरै फालिदिएको छ कुखुराले। अनि
कुट्यो ओरेर उनीहरूलाई चारो त पुऱ्याइदिनु पर्छ यो।
ऊ अनि यस्तो छन् हाम्रो मम्स चाहिँ। ल त है गाइसहरू, आजको मेरो दिनहरू चाहिँ मैले बिहान उठेदेखि बेलुकासम्मको दिनहरू चाहिँ मैले देखाएँ, कामहरू के के गरिन्छ सो मैले सबै देखाइसकेँ।
खालि बस्नुको भने जाँड खाओस् न ढिक्छन्।
र अब चाहिँ हामी नुहाइ धुवाइ आराम साराम खानासाना खाएर चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ त, त्यही हो। सो आजको मेरो दिन यसरी नै बित्यो। सो त्यही हो गाइसहरू। एन्ड अब चाहिँ म मेरो भिडियो यहीँ अन्त्य गर्छु। एन्ड अब अर्को भिडियोमा भेटौँला। Thanks for watching गाइसहरू, सी you अनि गुड नाइट सबैजनालाई। Bye bye everyone.